देश विदेशका नयाँ समाचार, सत्य र विश्वासयुक्त निष्पक्ष खबरहरू, सनसनीपूर्ण सूचनाको सही सम्प्रेषण हाम्रो यस च्यानलमा आज फेरि अर्को समाचारका साथ आइपुगेका छौँ। यहाँहरूलाई यस च्यानलमा स्वागत छ। अब सुरु गरौँ आजको मुख्य खबर। एउटा अर्को संकट। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। यस्तै यस्तै नयाँ नयाँ अपडेटका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगसँगै आउने बेल आइकन दबाइदिनुहोला। कोरोना भाइरसको महामारीका बीच एउटा अर्को सङ्कट आउँदै गरेको वैज्ञानिकहरूले बताएका छन्। अमेरिकाको बाटो हुँदै एटलान्टिकमा तुफान आइरहेको वैज्ञानिकहरूले बताएका छन्। 6 हप्ताभित्र यसको तहल्का मचाउने वैज्ञानिकहरूले बताएका छन्। अमेरिकी वैज्ञानिकहरूले यसबारेमा चेतावनी दिँदै सतर्क रहन सबैलाई आग्रह गरेका छन्। यो दोस्रो शक्तिशाली तुफान भएको बताइएको छ। यो तुफान आफ्नो निर्धारित समयभन्दा धेरै अगाडिको समयमा आइरहेको वैज्ञानिकहरूले बताएका छन्। 5 वर्षमा यति ठुलो तुफान अहिलेसम्म आएको थिएन। कोरोना महामारीले सबैभन्दा धेरै ग्रस्त बनेको अमेरिकाका वैज्ञानिकहरूले दिएको तुफान सम्बन्धी चेतावनीले सबैको होस उडेको छ। यो तुफानले ठूलो हानि गर्ने वैज्ञानिकहरूले दावी गरेका छन्। अमेरिकाका वैज्ञानिकहरूले एक ग्राफ सेयर गर्दै शक्तिशाली देखिएको तुफान समयभन्दा धेरै अगाडि आइरहेको बताएका छन्। एनओए को तुफान अनुसन्धान डिपार्टमेन्टका अनुसार एटलान्टिक तुफान सामान्यतया 1 जुनदेखि 30 भित्र आउने गर्दछ, तर यो पटक भने यो 6 हप्ता अगाडि आइरहेको छ। साथै वैज्ञानिकहरू यसको स्वरूप पहिलेको भन्दा अत्याधिक घातक रहेछन्। समुद्रको नजिक बस्नेहरूलाई यो धेरै खतरा रहेको जनाइएको छ। वैज्ञानिकहरूले गएको 5 वर्ष यता ससाना मात्र तुफान आएका थिए। वैज्ञानिकका अनुसार तुफानले संयुक्त राज्य अमेरिका र एटलान्टिक बेसिनका देशहरूमा धेरै क्षति गर्नेछ। गएको वर्षको मे महिनामा एन्ड्रिया नामक तुफान बर्मुडाको दक्षिण पश्चिमका भागहरूमा आएको थियो। यस तुफान 24 घण्टासम्म चलेको थियो भने वैज्ञानिकका अनुसार यो तुफान चक्रवातको निम्न दबाव क्षेत्रमा बन्दछ। गर्मी तथा चिसो वातावरण बीचको तापक्रमको अन्तर भएको कारणले गर्दा यसले ठुलो रूप लिने गर्दछ। न्यानो हावा माथि आउन थालेपछि गर्मी बढ्दै जाने र क्रममा तुफान बन्ने वैज्ञानिकहरूले बताएका छन्। तपाईहरूलाई यो समाचार कस्तो लाग्यो? आफ्नो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। पुनः पुनः यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आउने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त,